एफेसीको पुस्तक 5 अध्यायमा 5 को हामी 25 देखि 33 पदहरू पढौँ। अनि हाम्रो विषय हो पतिका जिम्मेवारीहरू। अब एफेसी 5 मा चाहिँ पत्नीहरूसँग पहिला कुरा गरिएको छ, अनि त्यो पनि हामी हेर्नेछौँ भोलि प्रभुको इच्छामा। सुरुमा हामी पतिहरूको जिम्मेवारी हेरौँ। एफेसी 5 अध्याय हामी 25 देखि 33 पदहरू पढ्नेछौँ। हे पतिहरू हो, आ आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो। त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैनन्, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ। यसै कारण पतिहरूले आआफ्ना पत्नीलाई आफ्नै शरीरहरूलाई झैँ प्रेम गर्नुपर्छ। जसले आफ्नी पत्नीलाई प्रेम गर्दछ उसले आफैलाई प्रेम गर्दछ, किनकि कुनै पनि मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गरेको छैन, तर त्यसलाई पालन पोषण र स्याहार सुसार गर्दछ, जसरी प्रभुले पनि मण्डलीलाई गर्नुहुन्छ। किनकि हामी उहाँकै शरीरका, उहाँकै मासुका र उहाँकै हड्डीहरूका अङ्ग हौँ। यही कारणले गर्दा मानिसले आफ्ना बाबु र आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग मिलिरहनेछ, अनि ती दुई एउटै शरीर हुनेछन्। यो त एउटा ठुलो रहस्य हो, तर म ख्रीष्ट र मण्डलीको विषयमा बोल्दछु। तरै पनि तिमीहरूमध्ये हर एकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गरोस् अनि पत्नीले आफ्ना पतिको डर मानोस्। त्यसैले पतिहरूका जिम्मेवारीहरू, पतिहरूको धेरै ठुलो जिम्मेवारी छ। पुरुषहरूको रूपमा पतिहरूलाई परमेश्वरले धेरै ठुलो जिम्मेवारी दिनुभएको छ। त्यो कसरी देख्छौँ भने कति कुरा बताउनु भएको छ उहाँले पत्नीहरूलाई। उहाँले बताउनु भएको कुरा तीनवटा पदहरूमा छ, 22, 23, 24 पत्नीहरूलाई। अनि यसबाट हामी हेर्नेछौँ भोलि अवश्य पनि। तर पतिहरूको लागि उहाँको अझ धेरै केही भन्नु छ उहाँलाई। 25 देखि 33 पदको यो लामो खण्ड छ। त्यसैले उनीहरूको जिम्मेवारी ठुलो छ। पत्नी चाहिँ मण्डली झैँ अधीनतामा सुम्पिनुपर्छ भने पतिले चाहिँ ख्रीष्टले झैँ प्रेम गर्नुपर्छ। यो आफैमा ठुलो जिम्मेवारी हो, धेरै ठुलो जिम्मेवारी हो। जुन खण्ड हामीले पढ्यौँ यहाँबाट चाहिँ हामीले दुईवटा मूल जिम्मेवारीहरू देख्न सक्छौँ पतिको। पतिका जिम्मेवारीहरू, अनि मूल दुईवटा जिम्मेवारीहरू के के हो भने यसरी भनौँ, डोर्याउने, नेतृत्व गर्ने भन्न सक्छौँ। डोर्याउने शिरको रूपमा पति शिर हो, अनि पत्नीलाई उसले डोर्याउनु पर्छ, परिवारलाई डोर्याउनु पर्छ, पवित्रतामा डोर्याउनु पर्छ। अनि अर्को चाहिँ हो उसको जिम्मेवारी पतिको रूपमा प्रेम गर्ने। अर्को पनि छ, तर त्यसमा हामी धेरै समय बिताउनु छैन, किनभने हामी छुसो छुसो छुइरहेछौँ। त्यो चाहिँ हो प्रबन्ध गर्ने। यो पतिको जिम्मेवारी हो परिवारको लागि आर्थिक प्रबन्ध गर्ने काम, आर्थिक रूपमा हेर्ने काम। त्यसको लागि ऊ तयार हुनुपर्छ अनि त्यो गर्न इच्छुक हुनुपर्छ खुसी साथ। होइन भने त्यो राम्रो नमुना होइन। तर अहिले चाहिँ हामी दुईटा कुरालाई हेर्न खोजिरहेछौँ, डोर्याउने र प्रेम गर्ने।
ऊ चाहिँ आफ्नो पत्नीको शिर हुनुपर्छ, उसको परिवारको शिर हुनुपर्छ, ऊ चाहिँ अगुवा हुनुपर्छ परिवारको सुरक्षाको जिम्मा उसको हो, सुरक्षाको जिम्मा उसको हो। आत्मिक खतराहरूबाट, भौतिक खतराहरूबाट पनि सुरक्षाको जिम्मेवारी उसको हो, उसको हो। ऊ चाहिँ अगाडि हुनुपर्छ। राति सुतिरहनु भएको छ, भान्सामा ठ्याङ्ग्र्याङ्ग केही गर्यो भने उठा न उठा, उठा न प्यारी, अनि अगाडि अगाडि जाउँ न, के भयो? अब त्यो चाहिँ पुरुष होइन, त्यो पुरुषार्थ देखाएको होइन, त्यो उसको काम नेतृत्व गर्ने, ऊ शिर हो, सुरक्षाको लागि ऊ अगाडि हुनुपर्छ। त्यो जोखिम लिनलाई, त्यो यसरी भनौँ, त्यो चोट पाउनलाई धरी ऊ अगाडि हुनुपर्छ। डोर्याउने खालको व्यक्ति, पुरुषार्थ, पुरुष त्यो मानिस त्यो, उसले यो गर्दैछ, उसको जिम्मेवारी हो यो। अर्को चाहिँ हो त्यसैले नेतृत्व गर्ने, डोर्याउने, नेतृत्व गर्ने। अनि दोस्रो चाहिँ प्रेम गर्ने। यो चाहिँ यो खण्डमा यसलाई धेरै तरिकाले सिकाउन खोज्नु भएको छ यो प्रेमको विषयमा, कसरी प्रेम गर्ने। अनि हामी चारवटा कुरा हेर्नेछौँ त्यसको विषयमा अलिक पछि, सायद आज त अलिकति छुन भ्याउँछौँ कि थाहा छैन, जे होस्। तर के बुझ्नुपर्छ भने अब यो प्रबन्ध गर्नेलाई पनि हामीले डोर्याउनेकै अन्तर्गत राख्न सक्छौँ। त्यसैले दुईवटा विषय हामी हेरौँ, डोर्याउने र प्रेम गर्ने, नेतृत्व गर्ने भनौँ। यो दुईटा पहिला हामीले के बुझ्नु पर्यो भने यहाँ बुँदामा जानुभन्दा अगाडि यो डोर्याउने, यो नेतृत्व गर्ने काम र प्रेम गर्ने काम चाहिँ छुट्टा छुट्टै काम होइन, बुझ्दै हुनुहुन्छ? यो चाहिँ सिक्काको दुईटा पाटा जस्तै हो। प्रेमपूर्वक नेतृत्व गर्नुपर्छ र नेतृत्वपूर्वक प्रेम गर्नुपर्छ। त्यसरी भन्न मिल्छ भने व्याकरण त थाहा छैन मलाई, तर यो दुवै कुरा मिसिएको हुनुपर्छ। हाम्रो परमेश्वर अब यसरी हामीले कतिको सोच्न सक्छौँ त, उहाँ जति सोच्छौँ त्यति नै म उदेकको मान्छु, म आश्चर्यले भरिन्छु, भयले भरिन्छु, अनि धन्यवाद दिन्छु कि परमेश्वरको गुणहरू धेरै छन्। वास्तवमा प्रेम हुनुहुन्छ, पवित्र हुनुहुन्छ, धर्मी हुनुहुन्छ, अनन्त हुनुहुन्छ, अनि अरू थुप्रै गुणहरू। तर अचम्मको कुरा के छ भने यो गुणहरू चाहिँ छुट्टा छुट्टै धागो जस्तो छैन, यो बाटिएको धागो जस्तो छैन, सबै गुण एकअर्कासँग टम्म मिल्छ। उहाँको प्रेममा अनि उहाँको न्याय भनौँ, उहाँ न्यायी हुनुहुन्छ, तर प्रेमपूर्वक उहाँले न्याय गर्नुहुन्छ, प्रेमपूर्वक भनौँ पवित्रतामा उहाँले प्रेम गर्नुहुन्छ, अनन्त उहाँको प्रेम भनेको सबै गुण यस्तो मिलेको छ हाम्रो परमेश्वरको कि कुनै पनि गुणलाई अलग राखेर ल म पवित्र छु भनेर खालि त्यसमा मात्र उहाँले गर्नुहुन्न। जस्तै प्रेम र पवित्रता, उहाँले प्रेम गर्नुहुन्छ पापीलाई, तर पवित्र भएकोले उसको पापलाई लिन सक्नुहुन्न, न्याय गर्नुपर्छ, त्यो पनि मिल्छ। अनि फेरि प्रेम हुनुहुन्छ किनभने त्यो पापीको लागि आफूलाई क्रुसमा मर्न दिनुभयो। सबै गुणहरू कस्तो टम्म मिलेको छ, कुनै पनि छुटेको छैन, होइन? त्यसैले एउटा गुणलाई मात्र हेर्छौँ भने अलिक छुटिरहेछ त्यहाँ। उहाँको सबै गुणको पृष्ठभूमिमा हामीले त्यो हेर्न सिक्यौँ भने सबै छ उहाँमा, ख्रीष्ट येशूमा यो दुवै कुरा छ। उहाँले नेतृत्व पनि गर्नुहुन्छ, हामीलाई डोर्याउनु पनि हुन्छ, तर प्रेमपूर्वक प्रेम पनि गर्नुहुन्छ, तर नेतृत्वपूर्वक उहाँको यो मिलेको छ। यो किन जान्नुपर्छ भने कोही कोही पतिहरू चाहिँ यो परीक्षा हुन्छ, म तिम्रो शिर हो नि त, मैले डोर्याउनु पर्छ नि त भनेर अनि प्रेमलाई एकातिर राखेर ल अनि नेतृत्व मात्रै खोइ, अनि घरमा नियम नियम नियम, यो गर्ने त्यो गर्ने, अनि त्यो त खालि कष्टपूर्ण मात्रै हुन्छ त्यहाँ, खोइ प्रेम। त्यसैले म शिर हुँ भनेर अनि प्रेम गर्न बिर्स्यो भने त्यो खास शिर भइरहेको छैन त्यहाँ। तर कोही कोही चाहिँ प्रेम गर्नुपर्छ भनेर सबै कुरा प्रेम भनेर सबै कुरा सहिरहेछ अनि आफ्नो पत्नीलाई चाहिँ आफूभन्दा माथि भएर नेतृत्व गर्न दिइरहेको हुन्छ, अनि उसलाई उसको सबै कुराहरूलाई मानव आराधना गरेर हुन्छ, म प्रेम गर्छु सबै कुरा ठिक छ। होइन, प्रेम र नेतृत्व यो सँगै हुनुपर्छ, डोर्याउने काम, यसलाई छुट्याउनु हुँदैन। अनि ख्रीष्टले हामी सबैलाई प्रेम गर्नुहुन्छ अनि साथै नेतृत्व पनि गर्नुहुन्छ। जुन यी दिनहरूमा सिकिरहेछौँ यो उहाँको नेतृत्व हो, प्रेम साथ गर्दै हुनुहुन्छ। यी शिक्षाहरू हामीले गर्नुपर्छ भन्ने कुराहरू प्रेमको पृष्ठभूमिमा, प्रेमको जगमा उहाँको नेतृत्व बस्छ। अनि त्यसैले ख्रीष्टीय विवाह पनि ख्रीष्टले हामीलाई गर्नुभए जस्तै यो दुवै कुरा सँगै जाने कुरा हो।
प्रेम। त्यसैले हामी देख्छौँ पतिको धेरै ठुलो जिम्मेवारी छ, धेरै सहनशीलताको अभ्यास गर्नुपर्छ पतिले। ख्रिस्टकै नमुना पछ्याउनु छ यहाँ। कुनै पनि सजिलो छैन, एउटा ईश्वरीय पति हुनु सजिलो छैन, ईश्वरीय पत्नी हुनु सजिलो छैन, तर जिम्मेवारी चाहिँ पुरुषहरू तपाईँहरूको धेरै छ, मेरो धेरै छ। अनि पत्नीहरूले पनि सम्झिनुपर्छ कि पतिहरू सिद्ध छैनन्, धेरै दुर्बलताहरू छन्, कमजोरीहरू छन्, तर त्यसैको प्रकाशमा नै उहाँले भन्नुहोस् अधीनतामा सुम्पिदेऊ, सुम्पिनुपर्छ। अनि त्यो भोलि हामी हेर्नेछौँ। ढुक्क हुनुहोस् दाजुभाइहरू तपाईँहरू। पहिलो कुरा हामी हेरौँ ल, पतिको काम चाहिँ पत्नीलाई के गर्ने हो? डोर्याउने, नेतृत्व गर्ने। कसरी डोर्याउने? कसरी नेतृत्व गर्ने, कता नेतृत्व गर्ने, कता डोर्याउने, यो महत्त्वपूर्ण कुरा हो। त्यसैले पहिलो कुरा हामी हेर्दैछौँ डोर्याउने वा नेतृत्व गर्ने, यो शब्द पनि राखौँ, एउटै कुरा हो। डोर्याउन भन्ने बित्तिकै ऊ अघि अघि लागिरहेछ अनि पछि पछि उसले चाहिँ ल्याइरहेछ, एउटा बाटोमा हिँडाइरहेछ। प्रश्न आउँछ, कता डोर्याउने? पहिलो कुरा ख्रिस्टतर्फ डोर्याउने हो। त्यसो देख्दैछौँ विवाह कति ठुलो कुरा, खालि यो लगनगाठो गाँस्ने अनि घर बनाउने, बसाउने, बच्चाहरू जन्माउने, पढाउने, हुर्काउने, त्यति मात्र होइन। त्यो कम महत्त्वको कुरा हो, महत्त्वपूर्ण छ तुलनामा। ठुलो कुरा चाहिँ के हो भने परिवार कहाँ डोर्याउने। एकजना पतिलाई हेरौँ, आउनुहोस् हामी, जसले आफ्नो परिवारलाई कता डोर्यायो। रुथको पुस्तकमा रुथ 1 अध्यायमा यो पतिको नाम के हो थाहा पाउनुभयो? एलिमेलेक। नामको अर्थ बुझ्नुहुन्छ? एल भनेको के हो थाहा होला, परमेश्वर। मेलेख भनेको चाहिँ राजा। मल्कीसेदेक धार्मिकताको राजा, मेलेख सेदेक धार्मिकताको राजा। यो मान्छेको नाम चाहिँ एलिमेलेक, अर्थात् उसको नामको अर्थ अनुसार के हो? परमेश्वर मेरो राजा हुनुहुन्छ। कति राम्रो नाम। तर काम हामी हेरौँ न एकचोटि, 1:1 पद। अनि यस्तो भयो, न्यायकर्ताहरूले न्याय गरेका दिनहरूमा देशमा अनिकाल पर्यो। अब त्यसै अनिकाल पर्थेन इजरायलमा, भावीको खेल होइन, उनीहरूको अनाज्ञाकारिताले परमेश्वरले अनिकाल पठाउनुहुन्थ्यो। त्यो चाहिँ एउटा सङ्केत थियो, हेर आफैलाई जाँच, दुध र मह बग्ने देशमा किन अनिकाल परिरहेछ? तिमीहरूमा केही कमजोरी छ, पश्चाताप गर। परमेश्वरको सन्देश हुन्थ्यो अनिकाल आफैमा पनि। तर पश्चाताप गर्नुको सट्टामा, यो चाहिँ न्यायकर्ताहरूको समयमा हो, मानिसहरू कसरी जिरहेको थिए? आफ्नो दृष्टिमा जे ठिक असल लाग्थ्यो त्यही अनुसार गरिरहेको थिए। त्यसैले नि अनिकाल परेको छ। अनि बेथलेहेम यहुदाका कुनै एकजना मानिस मोआब देशमा परदेशी भई के गरे? बस्न गए। यो मान्छेको नाम अहिले 2 पदमा आउँछ। पहिला उसको काम देखाइरहनु भएको छ। उनी, उनकी पत्नी र उनका दुई छोराहरू। यो डोर्याउने काम चाहिँ यो मान्छेले गरे। एकजना मानिस, ऊ बेथलेहेममा थियो। बेथलेहेम रोटीको घर, तर अनिकाल परेको थियो उनीहरूको आफ्नै दुष्टताको कारणले। पश्चाताप गर्नुको सट्टा, परमेश्वरको बाटो हेर्नुको सट्टा, उहाँ कहाँ फर्कनको सट्टा, प्रभु तपाईँले मलाई ताडनै दिनुहोस् तर म मेरो बाटो जाने हो भनेर के गर्दैछ? यो योना जस्तै त्यो डुङ्गा, त्यो जहाज पानीले हल्लाउँदा आँधी बेरी आउँदा उसले पश्चाताप गर्नु पर्थ्यो, भन्छ प्रभु म गर्दिनँ, मलाई फालिदेऊ यार यो समुद्रमा, बरु समुद्रमै जान्छु। त्यस्तै कठोर हृदय भएको जस्तै देखिन्छ। 2 पद पढौँ। अनि यी मानिसको नाम के थियो? एलिमेलेक थियो। ओहो, नाम सुनेर हाँस्ने कि रुने हो? पढ्दै जाउँ। अनि उनकी पत्नीको नाम नाओमी र उनका दुई छोराहरूको नाम महलोन र किल्योन थिए। उनीहरू बेथलेहेम यहुदाका एफ्राती थिए। अनि उनीहरू मोआब देशमा आएर त्यहाँ बस्न लागे। यो व्यक्तिलाई देख्छौँ जसले आफ्नो परिवारलाई डोर्याइरहेछ। कता? मोआबतर्फ। मोआब परमेश्वरको प्रतिज्ञाको भूमिभन्दा बाहिर, उहाँको इच्छाको केन्द्रभन्दा बाहिर हो। प्रभुको इच्छाको केन्द्रभित्र रहँदा के हामीलाई समस्या आउँदैन र? आउँछ। तपाईँले भन्नु अब प्रभुको सेवा गर्ने हो, मलाई त केही पनि हुँदैन। होइन, आउँछ, आउँछ, तर पर्खन सिक्नुपर्छ। धीरजलाई पूर्ण रूपमा काम गर्न देऊ भन्नुभएको छ। सिद्ध काम गर्न देऊ, तिमी खारिन्छौ, तिमी पाको हुन्छौ, याकुब 1 अध्याय। तर यहाँ होइन, यहाँ धीरजलाई काम गर्न दिएको छैन, आफ्नो इच्छाअनुसार कुदिरहेछ अनि आफ्नो परिवारलाई मोआबमा लैरहेछ। अनि जब हामी परमेश्वरको इच्छाभन्दा बाहिर जान्छौँ, त्यहाँ हामीलाई एकछिन त नाफा देख्ला हामीले, तर कालान्तरमा अन्तिममा त्यहाँ ठुलो घाटा छ। पढौँ 3 पद। हामी के देख्छौँ भने उसले जे छरेको थियो कटनी गर्यो। 3 पद, अनि नाओमीका पति एलिमेलेक के भए? मरे। तिनी र तिनका दुई छोराहरू छोडिए। अनि मोआबका स्त्रीहरूबाट तिनीहरूले आफ्ना निम्ति पत्नीहरू ल्याए। एउटीको नाम ओर्पा र अर्कीको नाम रुथ थियो। अनि तिनीहरू त्यहाँ लगभग 10 वर्ष बसे। ओहो, परदेशी भएर बस्न गएको थियो, तर 10 वर्ष बसेको छ। पापले जहिले पनि जहाँसम्म हामी जान चाहन्छौँ त्योभन्दा पर लैजान्छ। पापले जहिले पनि हामी जति बस्न चाहन्छौँ त्योभन्दा धेरै राख्छ त्यहाँ। अनि पापले जति हामी तिर्न तयार छौँ त्योभन्दा बढी हामीलाई तिराउँछ। त्यही भयो एकछिनको लागि, तर त्यहाँ 10 वर्ष बसे। लुतलाई पनि त्यही भएको थियो, यसो डेढा पाल त्यहाँसम्म त न्यायकर्ता भयो। जहाँसम्म जान चाहन्छौँ त्योभन्दा पर लैजान्छ, जति रहन चाहन्छौँ त्योभन्दा बढी राख्छ, जति मूल्य तिर्न इच्छुक होला हामी त्योभन्दा बढी तिराउँछ। त्यही भयो यहाँ 10 वर्ष बसे। 5 पद, अनि ती दुवै महलोन र किल्योन पनि मरे। यसरी यी स्त्री आफ्ना दुई छोरा र आफ्ना पतिबाट बिछोड भइन्। एलिमेलेक राम्रो नमुना होइन। केही पाउँछु भनेर मोआब गएको थियो, तर के बाँकी रह्यो त्यहाँ? 3टा चिहान अनि 3टा विधवा, यति थियो उसको हातमा। ऊ थिएन, ऊ अझ भन्यो नि। तर अर्को व्यक्ति हामी देख्छौँ, अब त्यहाँ नपल्टाउँ भने हामीले सम्झिहाल्छौँ। यो व्यक्तिले आफ्नो श्रीमती, उसको चाहिँ 3टा छोरा थियो, अझ 3टा छोरा, 3जना छोरा भनौँ, 3जना बुहारीलाई उसले चाहिँ परमेश्वरको इच्छा र सुरक्षाको स्थानमा डोर्यायो। जहाजमा को थियो त्यो मान्छेको नाम? नुहा थियो। फलस्वरूप के भयो? उनीहरू बचाइए। अनि त्यो जहाज चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको तस्बिर हो। जो जहाजभित्र छन् उनीहरू परमेश्वरको क्रोधबाट सुरक्षित छन्। जो जहाजभन्दा बाहिर थिए उनीहरू परमेश्वरको क्रोधमा परेर नष्ट भए। नुह जस्तो हुनुहोस् प्रिय दाजुभाइहरू। तपाईँहरू नेतृत्व गर्ने मान्छे हो। तपाईँहरू आफै नै ख्रीष्टको बाटोमा हिँड्नुपर्छ। पहिला हामीले हिजो त्यो कुरा हेरेको थियौँ। परिवारको लागि आशिष हुनलाई, परिवारको लागि तपाईँ एउटा असल नमुना हुनलाई हरेक व्यक्ति नै हामीले के हेरेका थियौँ? परमेश्वरलाई प्रेम गरिरहेको हुनुपर्छ, ख्रीष्टतर्फ हिँडिरहेको हुनुपर्छ। त्यसैले एलिमेलेक जस्तो व्यक्तिहरू नहुनुहोस् तपाईँ। परिवारलाई संसारमा मोआबमा डोर्याउन के पाउनुहुन्छ? मोआबमा एकछिन त खान पाउला, त्यो अन्न पाएन भनेर गएको एकछिन त खान पाउला, प्रशस्तै पाउला, तर के पायो उसले? उसले गुमायो त्यहाँ। 3टा चिहान, 3टा विधवा छोडेर गयो। नुह जस्तो हुनुपर्छ हामीले। अनि त्यसैले हामी प्रार्थना गर्नुपर्छ, प्रभु म एलिमेलेक जस्तो होइन, नाम त मेरो क्रिस्चियन हो, नाम त मेरो प्रभुको सन्तान हो, तर काम चाहिँ उल्टो हुन चाहन्न म। आवाज त तिम्रा याकुब जस्ता छन्, नाम चाहिँ एसाव भन्दैछौ छाम्दाखेरि। आवाज त हाम्रो प्रभुको सन्तान जस्तो होला। अनि मण्डलीमा हामी जति राम्रो बन्न सक्छौँ, तर देखिन्छ, तपाईँको परिवारमा देखिन्छ तपाईँ साँच्चै कस्तो खालको व्यक्ति हो भनेर। तपाईँको छोराछोरी कहाँ डोर्याउँदैन त्यहाँबाट देखिन्छ, अनि त्यो लुक्न सक्दैन। अब तपाईँले आफूलाई नुह भन्न रुचाउनुहुन्छ कि एलिमेलेक भन्न रुचाउनुहुन्छ?
एफेसी 5 पल्टाउँ। पतिको जिम्मेवारी चाहिँ के हो भने नेतृत्व गर्ने हो। अनि नेतृत्व गर्ने हो भनेर म तिम्रो शिर हुँ भनेर घमण्ड गर्नलाई होइन, तर प्रेम साथ ख्रीष्टतर्फ डोर्याउनलाई हो, ख्रीष्टतर्फ डोर्याउनलाई हो। 25 पद अनि खास 22 पददेखि नै पावलले विवाहलाई, पति र पत्नीलाई तुलना गरिरहेछन् ख्रीष्ट र मण्डली, ख्रीष्ट र मण्डली भनेर। अनि यो 5 अध्यायको यो खण्डको मुख्य चाबी नै ख्रीष्ट हुनुहुन्छ, अनि त्यसपछि अर्को चाबी मण्डली हो। त्यसैले ख्रीष्ट, ख्रीष्ट, ख्रीष्ट भन्दै पावलले उहाँलाई दोहोऱ्याएको दोहोऱ्याइ छन्। ख्रीष्टतर्फ हामीले डोर्याउनुपर्छ हाम्रो परिवारलाई। उहाँ नै हाम्रो जीवनको चाबी हुनुहुन्छ। उहाँले भन्नुभयो, मद्वारा बाहेक तिमीहरू ममा रहेनौ भने म बाहेक केही पनि गर्न सक्दैनौ, ममा रहेनौ भने तिमीहरू केही पनि गर्न सक्दैनौ। हामी सक्दैनौँ खास। म आफैमा भरोसा गरेर म आफै सक्छु भनेर मैले घमण्ड गर्ने ठाउँै छैन। म धेरै दुर्बल छु, म सिद्ध छैन। अनि मेरो सबभन्दा सर्वोत्तम दिन पनि सिद्धताभन्दा धेरै मुनि छ वास्तवमा। अनि त्यसैले मेरो एउटै आशा हो, येशूलाई म हेर्छु जहिले पनि, म जहिले पनि येशूलाई हेर्छु। मेरो परिवारलाई प्रभु कहाँ सुम्पन्छु। म बिहान उठेर मेरो परिवारको लागि प्रार्थना गर्छु। मेरो श्रीमतीलाई प्रभुको हातमा सुम्पन्छु। मेरो दुवै छोराको लागि मैले प्रार्थना गर्छु। उनीहरूको मुक्तिको लागि प्रार्थना गर्छु। उनीहरूलाई प्रभुको हातमा सुम्पन्छु। मलाई थाहा छ त्यहाँ धेरै खतराहरू छन्, अनि मलाई थाहा छ म आफैमा केही गर्न सक्दिनँ। अनि मैले जहिले पनि मेरो परिवारलाई ख्रीष्ट कहाँ डोर्याउनुपर्छ। धेरै कमजोर छौँ। अब मेरो पत्नीले ममा ती कमजोरीहरू, ती दुर्बलताहरू उसले देख्छिन् र जान्दछिन् जुन तपाईँहरू जान्नुहुन्न। तैपनि उसले के देख्नुपर्छ भने एउटा यस्तो पतिलाई देख्नुपर्छ जो सिकिरहेछ, जो बढिरहेछ, अनि जो चाहिँ ख्रीष्टसँग टाँसिरहेको छ। अनि त्यहाँ उसलाई सान्त्वना मिल्छ, त्यहाँ उसलाई साहस मिल्छ। कमजोरीहरू त छन्, तर मेरो पति साँच्चै ख्रीष्टसँग टाँसिएको छ कि छैन? यहाँ केही पत्नीहरूलाई उठाएर आफ्नो पतिको बारेमा सोध्ने हो भने के त्यही गवाही आउला? पतिहरू तपाईँको बारेमा तपाईँको श्रीमतीले भन्न सक्नुहोला, मेरो श्रीमान ख्रीष्टमा भरोसा गर्नुहुन्छ, येशूमा टाँसिनु भएको छ। हो, दुर्बलता छ पत्नीहरू है, कसैले हेरेर ओहो फलानुलाई हेर्नुहोस् न उसको श्रीमान कस्तो, अब फलानुलाई हेर्नुहोस् उसको श्रीमती कस्तो, त्यस्तो भन्नुपर्छ। होइन, तुलना नगर्नुहोस्। हामी ख्रीष्टलाई निशाना बनाउने हो। त्यो तुलना गर्ने कामले विवाहलाई बिगार्छ, जहिले पनि, जहिले पनि बिगार्छ। तर मुख्य कुरा के हो भने ख्रीष्टमा टाँसिरहेको। मेरो छोराले पनि उसलाई थाहा छ मेरो आफ्नो बुबाको कमजोरीहरू, अनि धेरै पटक उसँग गरेको व्यवहारहरू यसो पछि सम्झ, यो ठिक भएन, जान्छु अँगालो मार्छु, सरी छोरा भन्छु, अनि उसलाई थाहा छ। अनि कहिलेकाहीँ उसले लेख्छ I love you बाबा, तपाईँ बेस्ट बाबा हुनुहुन्छ। तर उसलाई थाहा छ कमजोरी छ, तर उसले के देख्छ भने मेरो बुवा चाहिँ प्रभुमा भर पर्ने व्यक्ति हो मेरो लागि पनि। त्यसैले हाम्रो परिवार सिद्धान्तहरूले मात्र चल्ने होइन है। कति व्यक्तिलाई धेरै सिद्धान्तहरू थाहा होला, यो गर्नुपर्छ, यो अनि यो नियमहरू सिद्धान्तहरू, तर ख्रीष्टमा टाँसिरहेको छैन भने त्यो सिद्धान्तहरू के पनि अर्थ छैन। तर यस्ता व्यक्तिहरूको परिवारहरू म देख्छु जसलाई धेरै सिद्धान्त थाहा छैन, के हो विवाह भनेको, अब आज सिकेको कुरा पनि केही पनि थाहा छैन, तर त्यो परिवारको बुबा आमा प्रभुमा टाँसिरहनु भएको छ अनि छोराहरूलाई प्रभुमा सुम्पिनु भएको छ, अनि नतिजा त्यहाँ देखिन्छ। ख्रीष्ट चाबी उहाँ हो, सिद्धान्तहरू होइन, ख्रीष्ट। उहाँसँग हामी नजिक हुनु परेको छ। त्यसैले धेरै सूचना हामीलाई चाहिएको छैन। हामीलाई के चाहिएको छ भने म कति कमजोर छु, ख्रीष्ट मेरो ऊर्जा हुनुहुन्छ, मेरो बल हुनुहुन्छ। त्यसैले मेरो परिवारको लागि, आत्मिक उन्नतिको लागि, मेरो परिवार र छोराहरूको मुक्तिको लागि मसँग एउटै आशा छ नि, त्यो एकजना व्यक्ति हुनुहुन्छ येशू ख्रीष्ट। उहाँमा मेरो विश्वास छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ अनि उहाँमा भरोसा गरिरहेको छु। त्यही गर्नुपर्ने हो। त्यसैले ख्रीष्टतर्फ डोर्याउने। दोस्रो, पतिहरू, तपाईँ नेतृत्व गर्ने व्यक्ति हो भने मैले जे भने त्यो पकाउनुपर्छ, म शिर हो, त्यस्तो खालको होइन, त्यस्तो खालको होइन। त्यति कुरामा नअड्किनुहोस् विवाहमा। तपाईँको नेतृत्वको क्षेत्र कुन हो? आत्मिक क्षेत्र हो। ख्रीष्टतर्फ डोर्याउने। अनि अर्को चाहिँ हो, यसरी भनौँ, स्थानीय मण्डलीमा डोर्याउने, स्थानीय मण्डलीमा डोर्याउने हो। यो तपाईँको नेतृत्व गर्नुपर्ने स्थानीय मण्डली। अब यही खण्डमा मण्डली पनि धेरैचोटि छ, कति महत्त्वपूर्ण रहेछ विवाहभित्र मण्डली भन्ने कुरा। यो चाहिँ जुन हामी सिक्दैछौँ रहस्य यो बृहत मण्डलीको बारेमा, त्यो हामीले प्रार्थना गर्नुपर्छ। सिक्दैछौँ, जान्दैछौँ भनौँ होइन, धेरै कुरा सिकेँ, हिजो हामी यहाँ सल्लाह गर्दैछौँ। सिक्नु भनेको त खास त्यो गर्न थाल्नु हो, त्यो जीवनको अभिन्न हिस्सा हुनु हो। अहिले चाहिँ के गर्दै हुनुहुन्छ भने तपाईँहरू सूचना लिइरहनु भएको छ, जानकारी लिइरहनु भएको छ। त्यसरी तपाईँले भन्नुपर्छ, जानकारी पाएँ मैले, अब म सिक्छु। जे होस्, यहाँ मण्डलीको बारेमा हामी सिक्न छ अझै धेरै, तर अहिले मैले गर्न सक्ने कुरा के हो भने मेरो परिवारलाई एउटा स्थानीय मण्डलीमा विश्वासयोग्यतामा डोर्याउने हो। किनभने एउटा आत्मिक नेतृत्व भनेको चाहिँ पवित्र आत्माले भरिएको नेतृत्व जुन चाहिँ मण्डली केन्द्रित हुन्छ। एफएसी 5:18 पददेखि हामी 21 पद पढौँ। 5:18, अनि दाख मद्यले नमात, एफएसी 5:18, जसमा चरित्रहीनता हुन्छ तर आत्माले भरपूर हो। 19 पद, आपसमा, आपसमा भन्नाले घरभित्र, पहिलो हाम्रो मिसनको क्षेत्र कहाँ रहेछ प्रियहरू? परिवार। पहिला बाहिर हामी राम्रो हुने अनि पछि घरमा होइन, त्यो उल्टो भयो। त्यसैले म बाहिर के प्रभुको काम गर्छु, यो पहिला घरमा, परिवारमा। त्यसैले अनि पछि चाहिँ यो 19 पद र 20 पद चाहिँ मण्डलिक अभ्यासको कुरा गरिरहेछ। आपसमा भजन, स्तुतिगान र आत्मिक गीतहरूद्वारा बात गर, प्रभुका निम्ति आफ्नो हृदयमा गाओ र भजन गर। भनेको तिमीहरू भेला हुनुपर्छ त्यहाँ भजन गाउने ठाउँमा, उन्नति गर्ने ठाउँमा। हाम्रा प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर पितालाई सबै कुराहरूका निम्ति सधैँभरि धन्यवाद चढाओ। परमेश्वरको डरमा एक अर्काको, पति र पत्नी पनि, एक अर्काको मण्डलीमा भित्र पनि, एक अर्काको अधीनतामा आफूलाई सुम्प। त्यसैले स्थानीय मण्डली कति महत्त्वपूर्ण छ विश्वासयोग्य हुने कुरा। सानो कुरा जेसम्म विश्वासयोग्य हुन खोज्छु। प्रभुले भन्नुभएको छ, एक ठाउँमा भेला हुन नछोड, जति त्यो दिन नजिक आउँदै गरेको तिमीहरू देख्छौ उति नै के बेसी त्यसो गर्ने गर, उति नै बेसी। घट्नु हुँदैन त्यो जुट्ने काम, त्यो जुट्ने सङ्ख्या भनौँ, त्यो घट्नु हुँदैन, त्यो झन् बढ्नुपर्छ, किनभने प्रभु आउँदै हुनुहुन्छ, प्रभु आउँदै हुनुहुन्छ। हामीले क्यालेन्डरमा लेख्छौँ होइन त, एक महिना अगाडि क्यालेन्डरमा मैले लेखेको थिएँ, दिन गन्दै थिएँ, अब आउँदैछ, अब आउँदैछ, आयो गयो। अब परमेश्वरको नि क्यालेन्डर छ जहाँ उहाँले एक ठाउँमा रातो अथवा कुन रङ लाउनुहुन्छ थाहा छैन, एउटा काल्पनिक हो है, फेरि साँच्चै क्यालेन्डर सोच्नु होला, उहाँको आफ्नै क्यालेन्डर छ। अनि एउटा दिनमा उहाँले चिन्ह लाउनु भएको छ, जुन दिन चाहिँ उहाँले भन्नुहुन्छ आफ्नो पुत्रलाई, बेला भयो छोरा, जाऊ दुलही लिएर आऊ। अब त्यो दिन नजिक आइरहेछ, एक एक दिन बित्दै गर्दा त्यो दिन नजिक आइरहेछ। अब त्यो कहिले हो जान्दैनौँ, सायद आजै। त्यही भएर हामी भन्छौँ नि भोलि प्रभुको इच्छामा यो सिकौँला, तर दाजुभाइहरू प्रभु आजै आउनु भने मैले श्रीमतीहरूलाई केही सिकाउन भ्याउँदिनँ। हामी के गरिरहेछौँ? बाटो हेरिरहेछौँ, बाटो हेरिरहेछौँ। अनि उहाँ आउँदै हुनुहुन्छ, अनि त्यसैले हामी झन् बेसी यसो गर्नुपर्ने रहेछ, झन् बेसी हामी जुट्नुपर्ने रहेछ। अनि तपाईँ साँच्चै सिक्न चाहनुहुन्छ भने तपाईँले भन्नुहुन्छ, ओहो कति धेरै मैले योपालि जाने, यो तालिममा आत्मिक महसुस भइरह होला तालिम सकिएपछि, तर तपाईँको नियमित जीवन चाहिँ मण्डलीलाई व्यवस्था गर्ने खालको छ भने त्यो अर्थपूर्ण छैन। अठोट गर्नै पर्छ तपाईँले। हाम्रो परिवार बलियो हुने भनेको हामीले बलियो स्थानीय मण्डलीमा हामी विश्वासयोग्य हुनुपर्छ। त्यो तरिका मण्डलीलाई व्यवस्था गर्नु भनेको तपाईँको परिवारलाई भद्रगोल पार्नु हो। हो, परिवार धेरै महत्त्वपूर्ण छ, तर परमेश्वरको योजना चाहिँ परिवार र मण्डली यो सहकार्यमा हामी ख्रीष्टलाई देखाउँछौँ। त्यसैले नेतृत्व गर्ने, डोर्याउने काम, यो चाहिँ पहिलो कुरा ख्रीष्टतर्फ, अनि दोस्रो कुरा चाहिँ स्थानीय मण्डलीमा श्रीमानको काम हो त्यो, यदि श्रीमान प्रभुलाई चिन्ने हुनुहुन्छ भने।
तर हुनुहुन्न भने पनि श्रीमतीहरूले आफ्नो छोराहरूलाई, छोरीहरूलाई प्रभुमा डोर्याउने अठोट गर्नै पर्छ। तर यदि घरमा तपाईँ पतिहरू विश्वासी हुनुहुन्छ भने तपाईँको काम हो, तपाईँ विश्वासयोग्य हुनै पर्छ, परिवारलाई डोर्याउनै पर्छ। प्रभुको तरिका त्यही नै हो। अब दोस्रो कुरा हामी हेरौँ। दोस्रो जिम्मेवारी हो पतिको, प्रेम गर्ने। प्रेम गर्ने। पतिले आफ्नो पत्नीलाई प्रेम गर्न उसको जिम्मेवारी छ। 25 पद पढौँ। हे पतिहरू हो, यहाँ परमेश्वर चाहिँ अब सिधै कोसँग बोल्दै हुनुहुन्छ? पतिहरूसित। आफ्ना पत्नीलाई के गर? प्रेम गर। त्यसैले यो त आज्ञा हो, यो गर्नुपर्छ, प्रेम गर। अनि हिजो यो दुईटा शब्द हामीले हेरेको थियौँ, प्रेम कस्तो हुनुपर्छ भन्ने, याद छ तपाईँलाई? निशर्त, निस्वार्थ। निशर्त, निस्वार्थ। अनि प्रेम गर्ने जिम्मेवारी चाहिँ तपाईँको हो। ढुक्कै हुनुहोस्, तपाईँले सिद्ध पत्नी पाउनुहुने छैन। अनि त्यसैले प्रभुले भन्दै हुनुहुन्छ, प्रेम गर, उसको असिद्धतामा पनि प्रेम गर, प्रेम गर्न नछोड, जसरी प्रभुले प्रेम गर्नुहुन्छ। पढ्दै जाउँ। हे पतिहरू, आफ्ना पत्नीलाई प्रेम गर। त्यसैले तपाईँको जिम्मेवारी हो त्यो। तपाईँलाई चाहिँ प्रभुले हे पतिहरू हो, तिम्रो पत्नी अधीनतामा छ कि छैन निश्चित गर, त्यसरी भन्नुभएको छैन। प्रायः पतिहरू त्यही भन्छन्, तिमी मेरो अधीनतामा हुनुपर्छ। कहिलेकाहीँ सङ्गति गरेर ल आज म पत्नीको जिम्मेवारी सिकाउँछु। त्यो सिक्ने कुराहरू छन्, जानकारीको कुराहरू, सिक्ने कुराहरू छन्, तर तपाईँको मूल जिम्मेवारी भनेको अधीनतामा ल्याउने होइन, मूल जिम्मेवारी भनेको प्रेम गर्ने हो। अनि त्यो प्रेम जब ईश्वरीय प्रेम देख्छन् अनि हामी प्रभुमा भरोसा गर्न सक्छौँ। पत्नीहरूको छुट्टै जिम्मेवारी छ, तर त्यो ईश्वरीय प्रेमको एउटा प्रतिक्रिया पनि अधीनता हो। खालि अधिकार जमाउनलाई शिर बनाउनु भएको होइन, उसलाई अब त्यो भोलि हामी हेर्छौँ अझ, उसलाई दास जस्तो बनाउनलाई पनि शिर बनाउनु भएको होइन, तर उसलाई प्रेम गर्नलाई, उसलाई प्रेम गर्नलाई। अनि यहाँ प्रेम भन्ने शब्द चाहिँ अर्को चाबी शब्द हो। यहाँ कसरी प्रेम गर्ने? दुई तरिकाले प्रेम गर भन्नुभएको छ। एउटा चाहिँ ख्रीष्टले मण्डलीलाई गर्नुभए झैँ, 25 पद, हे पतिहरू हो, आफ्ना पत्नीलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो। 28 पद पनि, यसै कारण पतिहरूले आफ्ना पत्नीलाई आफ्नै शरीरहरूलाई झैँ के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। जसले आफ्नी पत्नीलाई प्रेम गर्छ उसले आफैलाई प्रेम गर्दछ। फेरि 33 पदमा पनि दोहोऱ्याउनु भएको छ यही कुरा, तरै पनि तिमीहरूमध्ये हर एकले आफ्नी पत्नीलाई आफैलाई झैँ के गरोस्? प्रेम गरोस्। त्यसैले यहाँ दुई खालको, एउटा चाहिँ ख्रीष्टले गर्नुभयो जस्तै, अर्को चाहिँ उसले आफ्नै शरीरलाई गरेको जस्तै। अब यहाँ प्रेम भन्ने शब्द पहिला बुझौँ। यो प्रेम भन्ने शब्द चाहिँ यो सर्वोत्तम किसिमको शब्द प्रयोग गर्नुभएको छ। आगापी, आगापाओ भन्ने शब्द हो यो। ग्रिकहरूले चाहिँ प्रेमलाई फरक फरक दृष्टिकोणले त्यसलाई विभाजन, वर्गीकरण गर्ने गर्थे। एक खालको प्रेम चाहिँ एउटा माया, एउटा सामान्य खालको एउटा माया, स्नेह भनौँ, आमाले आफ्नो बच्चालाई गर्ने स्नेह, छोराछोरीलाई गर्ने स्नेह। अनि एक खालको प्रेम चाहिँ यो भाइ भाइ बिचको हुने प्रेम, एउटा मान्छेले अर्को मान्छेलाई गर्ने एउटा सामान्य खालको प्रेम, माया। फिलाडेल्फिया भन्ने शब्द सुन्नुभएको होला, त्यो फिलोस, त्यो माया भावना, आदल्फोस भन्ने भाइ, भाइ भाइलाई गर्ने माया। अर्को चाहिँ त्यो चाहिँ व्यभिचारपूर्ण खालको प्रेम, एउटा केटाले एउटा केटीलाई खालि म तिमीलाई माया गर्छु, I love you, तर खास त्यो अरू के पनि होइन, उसबाट केही चाहन्छ हो, उसको शरीरलाई प्रयोग गर्न चाहला। अनि ग्रिकहरूले यसरी विभाजन गरेर आउँथ्यो। अनि एउटा खालको माया प्रेम छ, त्यो चाहिँ सर्वोत्तम, जसलाई चाहिँ बलिदानपूर्ण प्रेम भन्न सक्छौँ। अनि यो प्रेम भन्ने शब्द को परिभाषा यूहन्ना 3:16 हो, जुन पल्टामा हामी एकचोटि यूहन्ना 3:16। यूहन्ना 3:16। अनि यो प्रेमलाई चाहिँ यसरी भन्न सक्छौँ, कलवरीको प्रेम, यो सर्वोत्तम किसिमको प्रेम, यो प्रेम जसले चाहिँ सबभन्दा दुष्ट पापीको सर्वोत्तम भलाइ खोजेर आफैलाई अर्पण गर्छ, त्यो खालको प्रेम। यो प्रेम जसले कुनै पनि शर्त राख्दैन। यदि परमेश्वरले चाहिँ ल संसारका मान्छे आफूलाई अलिकति राम्रो बनाऊ अनि म प्रेम गरेर आफूलाई अर्पण गर्नेछु, त्यस्तो खालको शर्त केही पनि राख्नु भएन, उहाँले प्रेम गर्नुभयो। 16 पद 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। कस्तो प्रेम गर्नुभयो? यस्तो खालको कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई के गर्नुभयो? दिनुभयो। कसलाई? पुत्रलाई के गर्नुभयो? दिनुभयो। यो प्रेम चाहिँ दिने खालको प्रेम हो, यो के लिने खालको स्वार्थपूर्ण प्रेम होइन। यसबाट म केही पाउँछु कि भनेर गरेको प्रेम होइन। त्यो मान्छे धेरै काम लाग्छ, त्यसमा धेरै पैसा छ, त्यसैले त्यसलाई खाना खान बोलाउँ, भेट्न जाउँ, फलफुल लिएर भेट्न जाउँ, वास्ता गरौँ अनि पैसा माग्ने, यो त्यस्तो खालको प्रेम होइन। बाइबलमा परमेश्वरको प्रेममा म कहीँ पनि स्वार्थ पाउँदिनँ, अनि त्यसैले मलाई विवश बनाउँछ। उहाँको निस्वार्थ प्रेम, निशर्त प्रेम। अनि रोमी 5 अध्यायमा भने चाहिँ हामी पापी छँदा छँदै हाम्रो लागि गर्नुभएको प्रेम, हामी दुष्ट हुँदा हुँदै, हामी दुर्बल कमजोर हुँदाखेरि हाम्रो लागि गर्नुभएको प्रेम। यूहन्ना 3:16 पुरै पढौँ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम, यस्तो किसिमको, यस्तो प्रकारको प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो। यो दिने प्रेम हो, यो बलिदानपूर्ण प्रेम हो, यो कलवरीको प्रेम हो। उहाँमाथि विश्वास गर्ने ती पापीहरू, ती दुष्टहरू, ती कमजोरहरू, ती ईश्वरको निन्दा गर्नेहरू धरी कोही पनि के नहोस्, नष्ट नहोस्, तर उसले यो सर्वोत्तम कुरा पाओस्। के पाओस्? अनन्त जीवन हो। यो प्रेमको कुरा गर्नुभएको। यो प्रेम परमेश्वरलाई मनपर्छ। यो प्रेम परमेश्वर हुनुहुन्छ। एफएसी 5 अध्यायको 1 पदमा एकचोटि हामी 5 अध्यायको 1 पदमा, अनि यो प्रेम परमेश्वरलाई खुब मिठो बास्ना आउँछ। 5:1, यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरका देखासिकी गर्नेहरू हो र केमा हिँड? प्रेममा हिँड, जसरी ख्रीष्टले पनि हामीलाई त्यही आगापी प्रेम गर्नुभयो र मिठो बास्ना दिने सुगन्ध हुनका लागि भेटी र बलिदानको रूपमा आफैलाई हाम्रा निम्ति परमेश्वर कहाँ के गर्नुभयो? अर्पण गर्नुभयो। यहाँबाट प्रेमको बारेमा कति धेरै कुरा सिक्छौँ। प्रेम ख्रीष्ट जस्तै हुन्छ। प्रेम परमेश्वरको लागि मिठो बास्ना हो। प्रेम बलिदानपूर्ण हुन्छ। प्रेमले आफैलाई दिन्छ सर्वोत्तम बलिदानको रूपमा। अनि प्रेम चाहिँ परमेश्वरको सामु हुन्छ। अनि प्रेम परमेश्वरलाई मनपर्छ। एकचोटि यूहन्नामा जाउँ फेरि, तपाईँहरूलाई अलिक केही पल्टन लगाइरहेको छु मैले, तर यूहन्नाको अन्तिम अध्याय जब 21 अध्यायमा यूहन्ना 21 अध्यायमा बौरी उठ्नु भएको प्रभु चाहिँ अब सिमोन कहाँ देखा पर्दै हुनुहुन्छ? पत्रुस कहाँ। अनि उसँग केही गर्नु छ, उहाँले कुरा केही गर्नु छ, उसको भित्र केही उभार्नु छ हृदयलाई। ऊ प्रभुलाई 3 पल्ट इन्कार गरेको थियो, धेरै तितो भएर रोएको थियो बिचरा, यहाँसम्म कि म सक्दिनँ अब भन्ने ठाउँमा पुगेको थियो। उसलाई उठाउनु थियो। 15 पदमा हेरौँ हामी, यूहन्ना 21:15। यसकारण तिनीहरूले भोजन खाइसकेपछि येशूले सिमोन पत्रुसलाई भन्नुभयो, हे सिमोन, योनाका छोरा, के तिमी मलाई यिनीहरूले भन्दा बेसी के गर्छौ? अब ग्रिकमा कुन शब्द होला? आगापी। यो सर्वोत्तम प्रेम गर्छौ, बलिदानपूर्ण प्रेम गर्छौ, मैले तिमीलाई जस्तो गरे कलवरीको प्रेम गर्छौ मलाई सिमोन?
तिमी गर्छौ? उनले उहाँलाई भने, हजुर प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई के गर्छु। शब्द फरक छ, छ कि छैन? प्रेम, माया। यहाँ भन्दैछ एउटा साथीले साथीलाई गर्ने माया गर्छु प्रभु, कलवरीको गर्न सकिनँ। उसको हृदय कति गरुङ्गो भएको थियो होला त्यो जवाफ दिँदाखेरि। प्रभुले भनिदिन्छ, के तिमी मलाई आगापी गर्छौ कलवरीको? उसले भन्छ, म साथी साथीको प्रेम गर्न सक्छु। स्वीकार गरेको थियो उसले आफ्नो कमजोरी। केही दिनहरू त म तपाईँको लागि ज्यान दिन तयार छु, आगापी प्रेम गर्छु भनेर व्यक्ति परमेश्वरले उसलाई तोडिन दिनुभयो। यति तोडिन दिनुभयो कि अब यहाँ उसले भन्दैछ म माया गर्छु। याकुबलाई तोड्नु जस्तै याकुबले पनि झुट बोल्यो नि त, तिम्रो नाम के हो? उसले भन्यो एसाव हो। आशिष खोसेर लग्यो, तोड्नुभयो प्रभुले। कुस्ती, प्रभुसँगै कुस्ती लड्यो नि त रातभरि। यस्तो सोच्यो, परमेश्वरसँग कुस्ती लड्न सक्छ कोही? जवाफ हो सक्छ। तपाईँहरू कतिजना उहाँसँग आज पनि कुस्ती लड्दै हुनुहुन्छ, उहाँसँग उहाँको इच्छाको विरोधमा कुस्ती लड्दै हुनुहुन्छ। याकुब पनि कुस्ती लडे रातभरि, उसलाई लङ्गडो जस्तो बनाइदिनु भयो, खोच्याङ खोन्ट्याङ खोन्ट्याङ बनाइदिनु भयो। आखिर अन्तिममा जित त प्रभुकै हो। प्रभुसँग कुस्ती लडेर कोही पनि अन्तिम विजेता त भएको छैन। अनि उसले च्यापैसँग भन्छ, तपाईँ त म छोड्दै छोड्दिनँ, मलाई आशिष नदिएसम्म। अनि तपाईँलाई थाहा छ है प्रभुले सोध्नुभएको एउटा कुरा, तिम्रो नाम के हो? याकुबले सम्झिनु परेको थियो त्यो झुट, उसले स्वीकार गर्यो, प्रभु मेरो नाम याकुब हो, म कुर्कुच्चा समाउने नै हो, म छल गर्ने हो। अनि प्रभुले नाम बदल्नु भयो, इस्राएल भन्छु म तिमीलाई। पत्रुसलाई पनि त्यो स्वीकार गर्न ल्याउनु भएको थियो। हामीले आफूलाई देख्न सिक्नुपर्छ, आफ्नो घमण्डलाई होइन, हामी केही पनि होइन। पत्रुसले भन्दा प्रभु म माया गर्छु तपाईँलाई। पढ्दैछौँ, उहाँले उनलाई भन्नुभयो मेरा पाठालाई चराऊ। हुन्छ, मलाई माया गर्छौ भने पनि काम त दिन्छु म। अनि हामी प्रभुको सेवा गर्ने र हामी सधैँ उहाँलाई कहाँ यसरी सिद्ध प्रेम गर्न सक्छौँ, तर उहाँको काम गर्न छोड्नु हुँदैन। फेरि फर्कने त्यो प्रेममा, काम गर्ने, फेरि फर्कने त्यो प्रेममा। 16 पद, उहाँले उनलाई फेरि दोस्रो पल्ट भन्नुभयो, हे सिमोन योनाका छोरा, के तिमी मलाई के गर्छौ? आगापी गर्छौ? उनले उहाँलाई भने, हजुर प्रभु, तपाईँ जान्नुहुन्छ, तपाईँलाई थाहा छ मेरो अवस्था, म तपाईँलाई के गर्छु? माया गर्छु। त्यो आगापी त म गर्न सक्दिनँ, तपाईँ जान्नुहुन्छ प्रभु, म माया गर्छु। उहाँले उनलाई भन्नुभयो, मेरा भेडाहरूलाई हेरचाह गर। 17 पद, उहाँले उनलाई तेस्रो पल्ट भन्नुभयो, हे सिमोन योनाका छोरा, अब प्रभुको प्रश्नमा परिवर्तन छ, के तिमी मलाई के गर्छौ? माया गर्छौ? यहाँ अर्कै कुरा भइरहेको थियो। खास यो पढ्दाखेरि कतिले भन्छ तीनचोटि इन्कार गरेकोले तीनचोटि सोध्नु भने त्यही भएर पत्रुस दुखी भएन। त्यो घटनाको कुरा गर्नुभएको छैन यहाँ। यहाँ अर्कै कुरा भइरहेछ, यहाँ प्रेमको तहको कुरा गर्दै हुनुहुन्छ। अनि खास कतिपटक हाम्रै अविश्वासले गर्दा पनि परमेश्वरको कामलाई हामी तल लिएर आउँछौँ। प्रभु यहाँ आगापी आगापी भन्दै हुन्थ्यो, पत्रुसले होइन माया माया। अनि तेस्रो पल्ट उहाँले भन्नुहुन्छ, के तिमी मलाई माया गर्छौ? अनि राम्रोसँग पढ्नुहोस्, उहाँले उनलाई तेस्रो पल्टमा चाहिँ के तिमी मलाई के गर्छौ? माया गर्छौ भनेको यही नै हो त, मैले यही अपेक्षा गर्ने हो त भनी भन्नुभएकोले पत्रुस दुखित भए। कोसित दुखित भएको? प्रभुसँग कि आफैसँग? आफैसँग, आफैसँग। है, अब प्रभुले कहाँ मेरो पुरानो कुरा कोट्यायो भनेर सोचेर छैन यहाँ पत्रुसले त्यो तीनपल्ट त्यो होइन। यहाँ त प्रभुले बरु अब उहाँले यस्तो भन्दै हुनुहुन्छ, म उहाँलाई माया गर्नु। अनि यहाँ ऊ दुखित भयो अनि उनले भने, प्रभु तपाईँ सबै कुरा जान्नुहुन्छ, म तपाईँलाई माया गर्छु भनी तपाईँ जान्नुहुन्छ। अनि येशूले उनलाई भन्नुभयो, मेरो भेडालाई चराऊ। अनि के भने, अनि उहाँले भन्नुभयो 18 पद, यो समय आउँछ पत्रुस जब तिमी मलाई प्रेम गर्नेछौ, मेरो लागि आफ्नो जीवन दिनेछौ। 18 पद, साँचो साँचो म तिमीलाई भन्दछु, जब तिमी जवान थियौ तब तिमी आफैले कम्मर कस्थ्यौ अनि जहाँ जान चाहन्थ्यौ त्यहीँ घुम्थ्यौ। तर जब तिमी बुढा हुनेछौ तब तिमीले आफ्नो हात पसार्नेछौ अनि अर्कोले तिम्रो कम्मर कस्नेछ र जहाँ तिमी चाहँदैनौ त्यहाँ तिमीलाई लैजानेछ। पत्रुसले साँच्चै प्रभुलाई प्रेम गरे, ख्रिस्टको निम्ति बलिदान भए। हो, यो प्रेमको कुरा गर्दै हुनुहुन्छ एफएसी 5 अध्याय पल्टौँ। अनि यो कलवरीको प्रेम, यसले भावनालाई हेर्दैन, यसले विचारलाई हेर्दैन, यो आज्ञा हो, यो गर भन्नुभएको छ। अनि उहाँले गर भन्नुभएकोले हामी गर्न सक्छौँ। किन हामीले नसक्ने काम उहाँले गर भन्नुहुन्थ्यो र हामीलाई? त्यो भन्नुभएको छैन उहाँले। सक्ने भएकोले हामी सक्छौँ। किन सक्छौँ भने, किन सक्छौँ ल दाजुभाइहरू यो प्रेम गर्नलाई?
हजुर, ठिक जवाफ। तर बाइबलबाट हेरौँ, रोमी 5, मैले एफिसी पल्टाउनु पऱ्यो, फेरि रोमीमा आउँदैछु है, माफ गर्नुहोला। रोमी 5:5 पद। किन सक्छौँ? रोमी 5:5, अनि आशाले चाहिँ शर्ममा पर्न दिँदैन, किनभने हामीलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयहरूमा के छ? खन्याइएको छ। प्रेम। अब पहिलो कोरिन्थी 13 अध्याय, त्यो सर्वोत्तम प्रेमको अध्याय। त्यो अध्याय चाहिँ हाम्रो बारेमा होइन, त्यो ख्रिस्टको बारेमा। त्यो प्रेमको हरेक गुण ख्रिस्टमा सत्य भएको देख्छौँ। हामी आफ्नो नाम राख्यौँ भने हामी त्यो पढ्नै सक्दैनौँ, लाज लाग्छ हामीलाई। तर ख्रिस्ट म भित्र हुनुभएकोले त्यो अभ्यास म गर्न सक्छु। ख्रिस्टको प्रेम ममा खन्याइएकोले। अनि त्यो प्रेम गर्ने हाम्रो ठाउँ चाहिँ के रहेछ? पहिलो ठाउँ परमेश्वरलाई हो पहिलो प्रेम, तर मानव जगतमा पहिलो ठाउँ कहाँ रहेछ दाजुभाइहरू? त्यो प्रेम प्रदर्शन गर्ने पहिलो, तपाईँको पहिलो निशाना को हो? हजुर, पत्नीहरू। अब प्रभुलाई त छ, तर यहाँ मानव जगतको कुरा गर्दैछु, पत्नीहरू। त्यसैले कोही कोही मान्छेहरू हुन्छ नि, घरमा श्रीमतीलाई वास्तै गर्दैन, बाहिर चाहिँ माया गर्दै साथीहरूसँग किन नजिक हुँदै, होइन, त्यो मान्छे खत्तम छ, त्यो पुरुष नै होइन, त्यो स्वार्थी हो। तर एउटा कुरा, अब एफिसी 5 फर्क्यौँ। सधैँ तपाईँको दृष्टिकोणमा तपाईँको पत्नी प्रेमिलो देखिने छैनन्, किनभने पापले गर्दा सबै सम्बन्धहरूमा भ्रष्टता आएको छ। पहिला त्यहाँ विवाद थिएन, पतनभन्दा अगाडि कुनै विवाद थिएन। मानिस र पशु जगतमा धरी विवाद थिएन, पुरुष र स्त्रीमा विवाद थिएन, मानिस र परमेश्वरको बीचमा विवाद थिएन। तर जब पाप आयो त्यसले विवाद ल्याएको छ। विवाद चारैतिर छ, पशु जगतमा भित्र पनि छ, मान्छे र पशुको बीचमा पनि छ, मान्छे र मान्छेको बीचमा पनि छ, पुरुष र स्त्रीको बीचमा छ, परमेश्वरसँगै छ विद्रोह, विवाद। त्यसैले यो रहन्छ, यो संसारको अन्त्यसम्म रहन्छ, तपाईँको घरमा पनि यो रहन्छ। अनि अब यही नै हो जीवन भनेको, प्रभु नआउन्जेल। तर प्रभुको अनुग्रहले त्यो विवादको बीचमा पनि पत्नीलाई निस्वार्थ, निशर्त, बलिदानपूर्ण प्रेम गर्ने जिम्मेवारी चाहिँ पतिको हो। तपाईँको त्यो जिम्मेवारी नै हो। तपाईँले पत्नी कस्तो छ भनेर प्रेम गर्ने होइन, तर प्रभुको सामु म छु अनि उहाँको आज्ञा हो भनेर प्रेम गर्ने हो। अनि त्यो प्रेम चाहिँ जहिले पनि पवित्र गराउने प्रेम हुन्छ। फेरि प्रेम गर्ने भनेको सबै कुरामा सहने अनि उसको पापलाई पनि हस भन्ने होइन। प्रेम र दुइटै आउनुपर्दो रहेछ। के पनि आउनुपर्छ? प्रेम र नेतृत्व, यो दुइटै कुरा मिलेर जानुपर्छ। अनि यो चाहिँ पतिको जिम्मेवारी हो। पतिले नै पहिलो कदम चाल्नुपर्छ आफ्नो पत्नीलाई प्रेम गर्न, पत्नीलाई सुधार्न, पवित्रीकरणमा डोर्याउन, क्षमा गर्न, प्रेम गर्न। पतिको यो पहिलो कदम पतिबाटै आउनुपर्छ। मेरो श्रीमती नै आओस् कुरा मिलाउन, म त बोल्दिनँ, त्यस्तो खालको पति असल पति होइन। पत्नीहरूलाई कमजोर पात्र सम्झ भन्नुभएको छ, अनि त्यसरी व्यवहार गर। त्यसैले यो प्रेम निशर्त हो, आगापी प्रेम हो, अनि यसरी नै प्रेम गर्नुपर्छ। अनि यहाँ चाहिँ आफ्नै शरीरलाई झैँ प्रेम गर पनि भन्नुभएको छ। आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ, किनभने पत्नीको जिम्मेवारी ठुलो छ। एउटा विश्वासयोग्य पत्नी धेरै धेरै जिम्मेवारीहरू हुन्छ घरमा। अनि भन्ने हो भने बिना छुट्टी, पतिहरूको त अफिसमा काम गर्नु छुट्टी होला होइन, हप्ताको एक दिन कम्तीमा। पत्नीहरूको त कहिले पनि छुट्टी पाउनुहुन्न है दिदीबहिनीहरू। खाना पकाउनै पर्यो, खानै पर्यो, धेरै काम हुन्छ। अनि के भन्छ भने मान्छेले, अब मेरो त म त काम गर्छु बाहिर, मेरो पत्नीले त केही पनि काम गर्दैन। त्यो त कति ठुलो झुट हो होइन त। त्यो कति धेरै परिश्रम छ घर, एउटा घर सम्हाल्ने भन्ने कुरा सानो काम होइन। घरको सबै जिम्मेवारीमा विश्वासयोग्य सानो काम होइन। अनि त्यसैले पनि धेरै प्रेम गर्नुपर्छ पत्नीहरूलाई, किनभने पत्नी कतिले चाहिँ पत्नी भने खालि आफूलाई खाना पकाइदिन, लुगा धोइदिन मात्रै त्यसरी सोचिरहन्छ, होइन। त्यहाँ ईश्वरीय कारणहरू छन्, अनि त्यो ईश्वरीय जिम्मेवारीहरू छन्, ख्रिस्टले जस्तै प्रेम। अनि भन्ने हो भने जुन बेला तपाईँको पत्नी प्रेमिलो देखिँदैन, झन् बढी प्रेम गर्नुहोस्। प्रभुले पनि त्यही गर्नुहुन्छ हामीसित। हामी कहाँ सधैँ प्रेमिलो खालको छौँ त होइन? हाम्रो कति दुर्बलताहरू छन्, हाम्रो कति कमजोरीहरू छन्।
तैपनि उहाँले हामीलाई प्रेम गरिरहनु भएको छ, हामीलाई सुधारिरहनु भएको छ, हामी कहाँ आउनुहुन्छ, हामीलाई सिकाउनुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ, धीरज धर्नुहुन्छ, काम गरिरहनु भएको छ। होइन त दाजुभाइहरू, कतिचोटि विफल हुनुभएको छ एउटा विश्वासीको रूपमा तपाईँहरू? धेरैचोटि, हरेक दिन। तर प्रभुले प्रेम गर्न छोड्नु भएको छैन। अनि त्यस्तै गर भन्नुभएको छ यहाँ, ख्रीष्टले जस्तै। हामी यहाँ अन्त गर्नेछौँ आज। अनि भोलि चाहिँ यहाँ यो खण्डमा ख्रीष्टको जस्तो प्रेमको चरित्र, कस्तो खालको प्रेम, हामी त्यो हेर्नेछौँ। अनि त्यसपछि चाहिँ हामी पत्नीहरूको जिम्मेवारी हेर्नेछौँ प्रभुको इच्छामा।